स्वागत छ मेयर साहब।
हुन्छ, धन्यवाद छ।
अब यो तपाईँको काठमाडौँ आइ चाहिँ एकदमै बाक्लिएको छ होइन, यो पटक पनि भर्खरै गएर फेरि आउनुभयो तपाईँ, यो पटकको चाहिँ खास के को आयो?
यो बीपी अस्पतालको सञ्चालक परिषदको बैठक थियो, त्यसको एकजना सदस्यको रूपमा म रहेको कारणले त्यो बैठकको लागि मात्रै भनेर आएको हो यसपालि चाहिँ।
अब तपाईँ पछिल्लो समय हामी डाइरेक्ट उपनिर्वाचनको विषयमा कुराकानी गरौँ होइन, जो तपाईँले स्वतन्त्र साझा उम्मेदवार डेकेन्द्र सिंह थेमलाई समर्थन गरिरहनु भएको छ, उहाँको उम्मेदवारी तपाईँको समर्थन के का लागि, तपाईँले किन उहाँलाई समर्थन गर्नुभएको?
अहिलेको सबैभन्दा बेस्ट उहीँ हो, स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँ र त्यहाँको पब्लिकको चाहिँ नि मुद्दाको प्रतिनिधित्व गर्नुहुन्छ उहाँले।
हजुर हजुर,
त्यसो भएको कारणले गर्दाखेरि मैले उहाँलाई समर्थन गर्नु पर्छ र गरेको हो।
प्रतिनिधि भन्नाले कस्तो खालको मुद्दा, जस्तो मुद्दा पहिचानको कुराहरू, उहाँ त पहिचान पक्षधरले उठाएको हो होइन?
मुद्दा यस्तो छ, सांस्कृतिक मुद्दा भन्छु म, होइन?
हजुर।
सांस्कृतिक मुद्दा, त्यहाँको माटोको मुद्दा, त्यहाँको हरेक कुराको मुद्दालाई चाहिँ उहाँले बोक्नु भएको छ र उहाँ सदनमा आइसकेपछि चाहिँ एउटा मुद्दाको उठान हुन्छ। त्यसको लागि चाहिँ मैले चाहिँ उहाँलाई सहयोग गरेको छु, समर्थन गरेको छु।
अब मेयर साहब तपाईँ पछिल्लो समय होइन, जुन तपाईँको एउटा अभियान, तपाईँले एउटा आन्दोलनमै पनि हुनुहुन्छ होइन, अस्ति भर्खरै काठमाडौँ आएर एक खालको प्ले कार्ड पनि देखाउनु भयो होइन, खासमा यो व्यवस्थामा समस्या के के छ तपाईँको नजरमा नि?
ठिक हो।
यो व्यवस्था त जतिको उत्कृष्ट त कहीँ पनि होइन, तपाईँले आफैले स्वयं भनिराख्नु भएको छ होइन?
यस्तो छ, व्यवस्था त ठिकै छ, तर कार्यकारी छान्ने प्रक्रिया चाहिँ हाम्रो गलत छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ नि प्रत्यक्ष कार्यकारी चाहिँ जनताले चुन्ने हुनुपर्छ भन्ने हो र त्यही मुद्दालाई चाहिँ सदनमा गुन्जायमान बनाउनको लागि पनि डेकेन्द्र सिंह थेगिमलाई पठाउन आँटेको हामीले, खासमा चाहिँ मैले भनौँ न, मैले चाहिँ त्यसको लागि पनि उहाँलाई पठाइरहेको छु र उहाँले उठाउने कुराहरू मध्येको एउटा कुरा प्रमुख मुद्दा त्यो हो।
अब डेकेन्द्र सिंह थेम एकजना पुगेर त्यहाँनिर तपाईँको मुद्दा चाहिँ कतिको गुन्जायमास हुन्छ भन्ने हो प्रश्न धेरैले गरिरहेको छ कि एकजना स्वतन्त्रले यो त संसदीय व्यवस्थामा एकजना स्वतन्त्रले जितेर के हुन्छ भनेर अहिले पनि भनिरहेको छ नि, बारम्बार मान्छेले त्यो भनिरहेको छ।
त्यो हो, त्यो सङ्ख्या भन्छ मान्छेले, सङ्ख्याले ठुलो कुरो हुँदैन। म बारम्बार भन्ने गर्छु, आकाशमा सूर्य कतिवटा छ? एउटा छ, होइन? त्यसले गर्दाखेरि होइन, एउटा सूर्यले सबैतिर चाहिँ प्रकाश छर्न सकेको जस्तै हो। ज्ञान भनेको त्यो हो, मुद्दा भनेको त्यो हो कि धेरै हुनुपर्छ भन्ने के छ र, होइन? धेरै सङ्ख्या अनि काम नकाजका मान्छेहरूलाई त्यहाँ पठाएर के गर्ने बिचमा? त्यसले मुद्दा उठाउँदै उठाउँदै, राजनीति भनेको मुद्दा हो क्या, होइन? मुद्दा होइन भनेदेखि के चाहिँ हो त? पर गएर एकदम ताली मात्रै बजाएर कहाँ हुन्छ? केही हुँदैन। त्यसले गर्दाखेरि उहाँ एक्लै भए पनि मुद्दा उठान गर्नुहुन्छ, त्यसले फेरि 84मा ठुलो छलाङ मार्छ, होइन? त्यो कुराहरू हो क्या। त्यसले गर्दाखेरि अहिले सुरुवात हो, एउटा बिउ हो, अहिले बिउ पठाउँछौँ हामी।
अब संसद त एउटा कानुन बनाउने ठाउँ हो होइन, एउटा प्रतिनिधिमूलक एउटा आवाज पुऱ्याउने ठाउँ त छँदैछ होइन, तर कार्यकारी निर्णयमा चाहिँ भोलि गएर त्यहाँ दलको निर्णय, दलको भूमिका हुन्छ होइन, त्यो विषयमा त एकजना आवाज एउटा सन्देशमूलक चाहिँ प्रतीकात्मक हो भन्नु खोज्नु भएको हो कि के हो?
यस्तो छ, त्यहाँनिर दलको भूमिका हुन्छ भन्दा पनि कुन चाहिँ दलको भूमिका हुन्छ र? खै मैले त देख्दिनँ केही पनि, होइन छ र?
होइन, त्यो प्रधानमन्त्री छान्ने बेला भयो अथवा अरू
छैन, छैन। खोइ त नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, त्यहाँभित्र खोइ उसको छ सरकार। त्यसले गर्दाखेरि खालि त्यस्तो चाहिँ जोड घटाउ गर्नको लागि मात्रै हामीले पठाइराख्ने हो त। त्यसो भएको कारणले दलको प्रतिनिधिहरू यसपालि पठाउनु हुँदैन, दलको चाहिँ नि उम्मेदवार पठाउनु हुँदैन भन्ने हो र स्वतन्त्र उम्मेदवार डेकेन्द्र दाई नै आउनुहुन्छ, लेखेर राख्दा हुन्छ,
त्यो तपाईँ विश्वस्त त उहाँको जित निश्चित छ।
लेखेरै राख्दा हुन्छ। मैले भने सुनिश्चित छ, 80% भोट उहाँले ल्याउनुहुन्छ, 20 चाहिँ अरूले बाँडेर लान्छ।
अब त्यहाँको भूगोलको, त्यहाँको मतदाताको हिसाबमा तपाईँले के बुझ्नु भएको छ र त्यो तपाईँ यसरी भन्दै हुन्छ? त्यहाँको निर्णय गर्ने त अब त्यहाँ जिताउने त मतदाता हो नि त।
ए पार्टीभन्दा माथि उठ्नुहुन्छ उहाँहरू, पार्टीभन्दा माथि उठ्नुहुन्छ यसपालि क्या।
हजुर
अस्ति गएर मैले माङ्सेबुङमा भनिसकेको छु, अब त्यही अनुसारको इन्भाइरोमेन्ट भइसक्यो, होइन?
हजुर,
त्यसले गर्दाखेरि पार्टीभन्दा माथि उठ्नुहुन्छ, पार्टीकै कार्यकर्ताहरूले यसपालि तपाईँको डेकेन्द्र दाइले भोट हाल्नुहुन्छ,
त्यो विश्वस्त तपाईँ विश्वस्त हुनुहुन्छ।
लेखेर राख्नु भन्दैछ है। पार्टीमा चाहिँ रहनै हुन्छ, पार्टीको सदस्यता त्याग्नुहुन्न, होइन?
हजुर
तपाईँको चाहिँ नि र्यालीहरूमा हिँडी पनि दिनुहुन्न, र्यालीमा हिँडी पनि दिनुहुन्न, होइन? डेकेन्द्र दाईको र्यालीमा हिँडी पनि दिनुहुन्न, तर भोट चाहिँ उहाँलाई हाल्नुहुन्छ।
हजुर। अब यो संसदीय, हजुर
किनभने इतिहासले धिक्कार छ मात्र, होइन?
धेरै कारणहरू छ। म यसपालि इलाम 4 गते गएर त्यो कुराहरू भन्नेवाला पनि छु, अहिले भन्दिनँ, त्यतिखेर बुझाउँछु, अहिले भन्दिनँ म।
किन अहिले भनिदिनुहोस् न अहिले हाम्रो दर्शकहरूलाई।
केही कारणहरू छन् होइन। एउटा कुरा त आफूले आफैलाई जिताउनु पर्ने हो होइन, इलामेली जनताले आफूले आफैलाई जिताउनुपर्छ। ऐना हेर्दाखेरि पनि पछुतो र घिन लाग्ने व्यवहार यसपालि देखाउनुहुन्न उहाँहरूले। त्यसले गर्दाखेरि आफ्नो अनुहारलाई, आफ्नो पहिचानलाई, आफ्नो संस्कृतिलाई, आफ्नो भूगोललाई, आफ्नो माटोलाई, आफ्नो सभ्यता र इतिहासलाई यसपालि भोट हाल्नुपर्छ भनेर चाहिँ नै उहाँहरूलाई कन्भिन्स गरेर आएको छु मैले होइन। र यसपालि त्यही हुन्छ।
अब मेरो साथ नै जस्तो उहाँको उम्मेदवारीलाई चाहिँ धेरैले के भनिरहेछ भने यो संस्कृति त जुन तपाईँले पहिचानको विषयलाई संस्कृति भनिरहनु भएको छ नि, यसको प्रतिष्ठासँग हेरेर पनि दाजेको छ कि जो यो
म पहिचान अरूले भन्छन्, म चाहिँ संस्कृति भन्छु।
जस्तो उहाँको उम्मेदवारीलाई चाहिँ प्रतिष्ठासँग पनि धेरैले दाजिरहेको स्थिति छ पछिल्लो समय होइन। उहाँ हार्यो भने चाहिँ यो पहिचानको आन्दोलन चाहिँ अलिकति खस्किन्छ, यो गलत छ भन्ने खालको एउटा सन्देश जान्छ भन्ने खालको पनि भनिरहेको छ खालको। यसलाई तपाईँ के हेर्नुहुन्छ, प्रतिष्ठाकै विषय हुन्छ त यो?
यस्तो हुन्छ, प्रतिष्ठाको विषय हुन्छ हुँदैन भन्ने कुराहरू अर्को ठाउँमा जाला, तर जित्नु चाहिँ डेकेन्द्र दाईले जित्नुहुन्छ।
हजुर।
मैले जानेको कुरा त्यति हो। चुनाव चिन्ह मुढामा चाहिँ ड्याङ्की ड्याङ भोट हाल्नुहुन्छ, हेर्नुहोस् 80% भोट आउँछ, 20 मात्रै अरूले बाँडेर लाने।
अब तपाईँहरू जुन स्वतन्त्र,
त्यसले गर्दाखेरि म अहिलेदेखि नै भन्छु, भोट खेर नफाल्नु है, भोट खेर फाल्दै नफाल्नु।
हजुर, अरू अपिल के छ त्यहाँको मतदाताहरू तपाईँको
त्यही हो, म त त्यही भन्छु। म मुढामा भोट हाल्ने हो, विवेक प्रयोग गर्ने हो होइन।
मुढामा भोट हाल्नु भन्ने?
तर यसपालि माइन्ड मेकअप गरिसक्नु भएको छ, त्यस्तो हो क्या यसपालि।
अब तपाईँले योभन्दा अगाडि एकजना उम्मेदवारलाई पनि समर्थन गर्नुभएको थियो होइन, एक्कासी उहाँ अर्कोतिर गयो होइन, मिलन लिम्बू तपाईँकै नाम लिएर उठिराख्नु भएको थियो, मसँगै भन्नुभएको छ।
कसलाई थियो र? थिएन थिएन त्यो थिएन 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 थिएन। ऊ चाहिँ म कहाँ आएर लो न हजुर भन्दै थियो, तर मैले चाहिँ के अरे I will see भन्दै थिएँ। तर पछि गएर उहाँ स्थिर रहनु भएन, कता जानुभयो त्यस्तो छ उहाँलाई
खास मिलन लिम्बूले तपाईँलाई के भनेको थियो तपाईँलाई भेट्दा सुरुमा चाहिँ, सुरु त फर्स्ट?
होइन। म स्वतन्त्र, मेरो विचारलाई बोक्ने मान्छे, स्वतन्त्र उम्मेदवारलाई म समर्थन गर्छु भनेर मैले भन्ने बित्तिकै उहाँले फोन गर्नुभयो। फोन गरेर चाहिँ यसो अपरिचित फोनहरू म त्यति उठाउँदिनँ, थुप्रोचोटि फोन गरेर मैले उठाउँदा चाहिँ म यस्तो यस्तो हो भन्नुभयो। आउनु त को रहेछ के रहेछ भन्दाखेरि फोटोसोटो पनि पठाइदिनु भयो। अनि एकचोटि भेट्यौँ, त्यति हो क्या। उहाँलाई मैले समर्थन गरेको थिएँ, उहाँ के हो को हो भनेर मैले चिन्नु बाँकी थियो नि, त्यसपछि थाहा भयो उहाँ स्थिर मान्छे, सक्नुहुन्न उहाँले।
ए वाच गरिरहनु भएको तपाईँले? अस्थिर। उहाँ त फेरि अब रासोपाले समर्थन गरिआएको छ, म त पहिचानको हो, म पनि संस्कृतिको यही माटोले जन्माएको भनिरहेको छ नि फेरि।
त्यो त त्यो रासपाले, रासपा भनेको रासपाको गुरु नै मेरो तपाईँको मलाई गुरु मान्छ, रासपाको नेताले मलाई फल्लालाई गुरु मान्छु भनेर हिँडेको होइन, भिडियोहरू छैन र छ नि।
ए रवि हो छ
अनि उहाँको नेता, रासपाको नेताले नै मलाई गुरु मान्छु भनेर भनिसकेपछि अब नेताकै गुरुले डकेन्द्रलाई छान्यो भनेपछि त मिलन लिम्बूले पनि डकेन्द्रलाई भोट हाल्नुपर्छ क्या, त्यसरी जानुपर्छ।
भनेपछि रवि लामिछानेको पार्टीले पनि भोट हाल्छ डकेन्द्रलाई।
त्यही त, त्यही पार्टीको रवि लामिछानेले अर्क साम्पाङसँग राजनीति सिक्छु भन्नुभएको हो कि होइन? हो कि होइन? हो हो।
हो त हामीले देखेको थियौँ, तपाईँकै कपी गरेर उहाँले पानी पनि ल्याउने काम गर्नुभएको थियो चितवनमा।
यदि त्यसो हो भने त उहाँको नेताले, उहाँको सर्वोच्च नेताले नै मलाई गुरु मान्नुहुन्छ भने अब गुरुले, उहाँको नेताको गुरुले डकेन्द्रलाई भोट हाल्नु भनेर भनेपछि मिलन लिम्बूले उहाँलाई भोट हाल्नु परेन डकेन्द्रलाई? सकिगयो नि, के कुरा गरेर त्यस्तो अरू कुरा गरौँ, अरू अरू कुरा गरौँ।
अब पछिल्लो समय सुन्नु न, तपाईँको यो रासोपासँग एकदमै क्रिया प्रतिक्रिया पनि भइरहेछ अलिकति होइन, खासमा के नमिलेको रवि लामिछानेसँग हो कि अथवा जिल्लाको टिमसँग हो कि के हो खासमा?
ए त्यस्तो यस्तो छ त्यो चाहिँ अब मैले अब ओहो त्यही त भनेको त, त्यस्तो हुन्छ क्या, पोलिटिक्स भनेको त्यस्तो हो नि त।
तपाईँकै गुरु मान्ने तपाईँकै चेलाले किन त्यस्तो? तपाईँले राजनीतिक टकराव मात्र अरू केही पनि होइन, व्यक्तिगत रूपमा राम्रो छ तपाईँहरूको।
यस्तो छ के अरे लोकतान्त्रिक अभ्यास हो, त्यही हो।
हजुर।
उहाँहरूले मलाई सिद्ध्याउनका लागि पार्टी खोलेको भन्ने कुरा बाहिर आएपछि चाहिँ हो क्या, नत्र म कसैको पछाडि लाग्दिनँ। मलाई नराम्रो सोचेपछि चाहिँ मैले प्रहार गर्ने हो, खासमा त्यस्तो हो।
अब मेरो साथ नि धरानकै कुरा गर्दाखेरि धरानमा तपाईँले अहिलेसम्म जुन मेयर भएर आइसकेपछि तपाईँले के के काम गरे, मैले जनताको लागि कतिको काम गरेँ जस्तो लाग्छ तपाईँ स्वयं भन्नुपर्दा?
केही काम गरेको छुइनँ मैले, केही गरेकै छैन, सिन्का भाँचेको छुइनँ। सबभन्दा बेकामे मेयरै म हो, 753वटा पालिकामा।
किन त्यसो भनिरहनु भएको छ तपाईँले?
के भन्नु त नि, अब त देखेको कुरा तपाईँहरूले होइन हेर्नै भयो त, कामको बारेमा बखान गर्ने हो र? मैले त केही गरेकै छैन जस्तो लाग्छ,
अनि मैले यो चाहिँ काम गरेँ भने त एउटा सन्देश दिन सक्छ नि त जनतालाई पनि, तपाईँको मुखबाट भन्दाखेरि तपाईँले व्यवहारमा त देखाइसक्नु भएको छ, तपाईँको मुखरा बिन्दुबाट
केही गरेकै छैन त। बेकामे मान्छे केही 753 पालिकामा केही न कामको मान्छे के अरे मेयर चाहिँ हर्क साम्पाङै हो,
तपाईँको यति धेरै प्रशंसा, यति धेरै चाहिँ फ्यानहरू चाहिँ किन बढेको त त्यसो भए?
काम नगरेकोले, काम नगरेकोले।
त्यस्तो हुँदो रहेछ।
काम नगरेको, काम गर्नेहरू त अरू छन् नि त, माछा पक्रिने छोड्नेहरू होइन, यस्तोहरू उनीहरू नि त काम गर्ने त।
हजुर।
हाम्रो नेपालमा त त्यस्तो छ नि त। त्यसले गर्दा म चाहिँ काम केही गर्दिनँ कि, त्यसले गर्दा केही भन्नु मन लागेन त्यो विषयमा चाहिँ।
अब मेयर साहब तपाईँको अर्को अभियानहरू छँदैछ होइन, जस्तो तपाईँले जुन तरिकाले स्वतन्त्र रूपमा तपाईँले मेयरमा जितिसकेपछि तपाईँ जुन तरिकाले अभियान लागिरहनुपर्छ, तपाईँको आफ्नो काम छँदैछ होइन। अब नेपालमा अब यो त संसदीय व्यवस्था हो होइन, तर तपाईँले स्वतन्त्र हो स्वतन्त्र भनेर भनिरहँदाखेरि अब तपाईँ के पार्टी खोल्ने अभियानमा हुनुहुन्छ कि अथवा के हुन्छ, यो विषयमा अलिकति खुलासा गरिदिनु पऱ्यो। तपाईँ पार्टी खोल्ने तयारीमा हुनुहुन्छ?
अब के अरे खोल्नु पनि सकिन्छ, नखोल्नु पनि सकिन्छ, पब्लिकले समयले बताउने कुरा हो होइन, एक्लै रहर गरेर हुँदैन त्यो चिज।
तपाईँले समर्थन त पाइरहनु भएको छ नि, यत्रो धेरै समर्थकहरू छ,
समर्थन त म जहाँ जान्छु त्यहाँ ओहिरो हुन्छ होइन,
अनि पार्टी खोल्ने के तपाईँसँग हिम्मत छैन?
ओहिरो हुन्छ। यस्तो छ, अब समय आउँछ, समयले गर्छ होइन। मङ्सिरमा धान रोपेर हुँदैन, असारमा रोप्नुपर्छ, समय आउँछ।
तपाईँ दलीय व्यवस्थामा जाँदा आफ्नै दल खोल्नुहुन्छ, अरूकोमा जानुहुन्न होला तपाईँ पक्कै पनि होइन?
अरूकोमा त के जान्थ्यो, अरूकोमा जाने भए म त उहिले अर्को दलमा जान्थेँ नि, यतिखेर वडा कमिटीको सदस्य हुन्थ्यो होला होइन। त्यस्तो छ क्या, मेरो भिजन अर्कै छ हौ, अर्कै खालको मान्छे हो। मलाई अरूसँग तुलना नगर्दा पनि हुन्छ, मलाई अरूसँग तुलना नगर्नु र अरूलाई मसँग तुलना पनि नगर्नु भन्छु म चाहिँ।
हजुर।
म फाल्टै एन्टिटी हो, फाल्टै एन्टिटी
अब यो 84को कुरा गर्दै गर्दाखेरि अब उपचुनाव त छँदैछ यो पछिल्लो समय होइन, अब तपाईँ कसरी अगाडि बढ्छ भन्ने खालको जनतालाई चासो छ क्या तपाईँप्रति नि। अब तपाईँले यसरी धेरै चासो छ नि, जस्तो नयाँ पार्टी खोल्छ कि हर्क साम्पाङले भन्ने पनि छ होइन, हर्क साम्पाङ र बालेन्द्र मिलेर नयाँ पार्टी खोल्छ कि भन्ने पनि छ।
हो। खै अब
अब तपाईँ के धरानमै बस्नुहुन्छ, धरानमै रहेर
पब्लिकले खोल्ने हो, पब्लिकले खोल्ने हो, पब्लिकले खोल्ने हो होइन। जनताले खोल्यो भने हुने हो, मैले खोलेर हुँदैन, त्यो दोकान होइन के अरे होइन। पब्लिक चाहिन्छ, पब्लिकको समर्थन चाहिन्छ, त्यो चिज हो।
समर्थन त तपाईँलाई छ त, यति धेरै मान्छेको
त्यही त समर्थन चाहिन्छ। अब उहाँहरूले खोल्यो भने, खोल भन्यो भने खोल्छु म, नखोल भन्यो भने खोल्दिनँ।
खोल्नुहुन्छ। तपाईँले यति पार्टी खोल्नुभयो भने कस्तो खालको पार्टी हुन्छ?
पार्टी त राम्रो खालको हुन्छ हौ हाम्रो त,
जस्तै एक दुईवटा कुरा भन्दाखेरि
राम्रो खालको हुन्छ, यति बुझ्नु, राम्रो खालको हुन्छ, राम्रो खालको हुन्छ, राम्रो खालको हुन्छ, राम्रो खालको हुन्छ क्या, नामै राम्रो खालको हुन्छ त्यस्तो।
होइन, राम्रो त राम्रो हुन्छ नि, तपाईँको जस्तै यो गर्छ है नयाँ खालको भन्ने खालको एउटा हुन्छ नि,
त्योभन्दा धेरै भन्न चाहिनँ मैले।
विशेष गरी श्रमकै विशेषमा हो।
श्रम गर्छु र म
तपाईँलाई त श्रमपिता भनिरहेको छ नि, हामीले श्रमपिता भनेर चिन्छु नि।
हो नि त है, म त गरेको छु जस्तो लाग्दैन, काम सुरु नै गरेको छुइनँ मैले,
मेयर साहब तपाईँले त्यसरी भनिरहँदाखेरि तपाईँलाई एक खालको कमेन्टहरू
काम सुरु नै गरेको छुइनँ मैले, सुरु नै गरेको छुइनँ, एउटा सिन्का भाँचेको छुइनँ।
हजुर
753 पालिकामा सिन्कै नभाँच्ने मेयर म 2 वर्षमा पनि
किन त्यसरी भन्नुहुन्छ तपाईँ? तपाईँलाई त यति धेरै मान्छेले प्रशंसा गरिरहेको छ, तपाईँले त्यत्रो पानी ल्याउनु भयो, श्रम गरिरहनु भएको छ, अहिले पनि त्यहाँ धरानको विषयमा पनि विभिन्न अभियान चलाइरहनु भएको छ।
हो। त्यो मैले लिएको हो र? होइन, जति गर्नुपर्ने हो होइन त्यति हामीले कसैले पनि गरेका छैन। मैले त गरेका छैन भने अरूले त झन् के गरेका छन्, छैन नि। नेपालमा कसैले पनि काम गरेका छैन। काम गरेको भए देश यस्तो हुन्थ्यो र माया लाग्दो स्थिति हुन्थ्यो र हाम्रो। योजना बनाउँछ, बजेट हुँदैन, पैसा छैन भन्यो, यो त्यो भन्यो, कुन चाहिँ देशले पैसा दिन्छ र बजेट बनाऊ भनिन्छ। त्यस्ता नाफे अर्थतन्त्र बोकेर बाँचिन्थ्यो र हामी कामै गरेका छैन, कसैले काम गरेकै छैन यो देशमा। त्यसमा म पनि पर्छु, काम गरेकै छैन।
अरू कुरा सबै कुरा ठिक छ मेयर हर्क साम्पाङको, तर अलिकति छिटो प्रतिक्रिया जनाउँछ, अलिकति घमण्डी गर्छ भन्छन् क्या तपाईँलाई मेयर साहब?
घमण्डी यो त केही होइन, यो सुरु नै भएको छैन, त्यो पनि सुरु नै भएको छैन, काम पनि सुरु गरेकै छैन होइन।
त्यसो भन्छन् क्या, देखाउनु बाँकी छैन अझै
घमण्डी भन्नुहुन्छ, त्यो झन् सुरु नै भएको छैन। बेसरी बेसरी काम गर्नुपर्छ क्या। त्यो घमण्डी चाहिँ कुन अर्थमा भयो अरे?
त्यसरी भनेर प्रतिक्रिया सोसल मिडियामा देखिन्छ।
तपाईँले सोध्नु भएन अनि घमण्डी कुन तरिकाले भयो?
होइन, सोसल मिडियामा त्यसरी देखिन्छ क्या,
कसरी त, कसले भन्यो त, कस्तो कसले भन्यो, कस्तो मान्छेले भन्यो?
जनताले भनिरहेको छ नि त। केही तपाईँ अधिकांश समर्थक छ तपाईँको होइन?
ए त्यो विपक्षीहरू नि मसँग चुनावमा हार्नेहरू, अब यो इलाममा मेरो विचारको विरुद्धमा लड्नेहरू मसँग हार्दै गयो, अब यो चुनावमा पनि हार्छ उनीहरू, त्यसपछि झन् कति रिसाउँछ हेर्नु नि, त्यो हो क्या। अनि मसँग हार्ने हरुवाहरू त रिसाउँछ नि त नि, त्यही हो, घमण्डी भन्छ, घरि के भन्छ।
यस्तो कतै यस्तो लाग्दैन मेयर साहब, तपाईँ मेरो विपक्षलाई पनि म मेरो पक्ष ल्याउँछु भन्ने लाग्दैन तपाईँ? ऊ पनि त जनता हो नि त।
त्यो कहिले हुन्छ र?
हुँदैन है, हुँदैन है, पक्ष र विपक्ष हुन्छ।
खेलमा त्यस्तो हुन्छ? अह हुन्छ, हुँदैन हुँदैन। रातो जर्सी लाएको खेलाडी र निलो जर्सी लाएको खेलाडी बिचमा प्रतिस्पर्धा हुँदा रातो जर्सी लगाएकोले निलो जर्सी लगाएकोले मेरो टिममा आइज भन्दा सम्भव हुन्छ? हुन्छ हुन्छ भनेको क्या हुँदैन।
गाह्रो छ, त्यो खेलमा त हुँदैन, तर राजनीति भनेको त
अनि राजनीति भने त खेलै त हो त।
होइन मेयर साहब,
राजनीति खेलमा जित्न खोज्छ मान्छेले, हार्न मान्दैन। राजनीतिमा पनि जित्न खोज्छ, हार्न मान्दैन।
होइन मेयर साहब, यस्तो हो नि त। फेरि तपाईँलाई जनताले एक खालको नयाँ नौलो पिता अथवा नौलो नेतृत्वको रूपमा हेरेको छ कि तपाईँलाई धेरै नेतृत्वले आशा, जुन तपाईँले भन्नुभयो नि म अँध्यारोको एउटा उज्यालो बलिरहेको बत्ती हो भनेर भन्नुहुन्छ नि।
खेल र राजनीति सुन्नु न, यस्तो छ हौ, यस्तो छ, यस्तो छ के, त्यो त पब्लिकको लागि हो नि, पब्लिकको लागि हो नि, पार्टीको झोले कार्यकर्ता यता त्यताको लागि हो र होइन नि त।
हो
मेरो विरोधी त जहिले विरोधी नै हुन्छ क्या, विरोधी हुन्छ र त खेल हुन्छ त त्यहाँ, होइन?
हो, एक्ज्याक्टली। त्यो त
म भन्ने गर्दिनँ, बाक्चालाई खेल्दाखेरि पनि जित्न खोजिन्छ क्या, उतापट्टि बस्नेले पनि जित्न खोज्छ, यतापट्टि बस्नेले पनि जित्न खोज्छ। एउटा बागचाल चेस खेल्दा त जित्न खोज्छ, लुडो खेल्दा पनि जित्न खोजिन्छ होइन? लुडो खेल्दा त जित्न खोजिन्छ भने राजनीतिमा जित्न खोज्दैन त, त्यही हो नि। अनि विपक्षी मान्छे कहिले आफ्नो हुँदैन, एउटै कुरो बुझ्नु, तर पब्लिकको लागि काम गर्ने, विपक्षीको लागि होइन।
फेरि तपाईँ त्यसरी चाहिँ
विपक्षीले त कहिले मन पराउँदै पराउँदैन। मैले लिएको पानीको नाला काट्ने तिनीहरू होइन, जलाउने, बनाएको ट्याङ्की भत्काउनु खोज्ने होइन, मैले कत्रो दुःख गरेर बनाएको पार्कलाई तोडफोड गर्न खोज्ने, सबै विपक्षीहरू। त्यसले गर्दा विपक्षीलाई कहिले पनि आफ्नो बनाउन सकिँदैन, सकिँदै सकिँदैन, हुँदैन पनि, त्यो राजनीतिमा हुँदैन, समाजसेवामा होला कहीँ कतै, त्यसमा उसमा हुँदैन।
आफ्नो बनाउन सकिँदैन भन्ने तपाईँको निष्कर्ष हो। अब मेयर साहब नि तपाईँको अब कसरी अगाडि बढ्नुहुन्छ? अब तपाईँले जुन भनिराख्नु भएको छ नि स्वतन्त्रको रूपमा एउटा प्रतीकात्मक रूपमा तपाईँले आन्दोलन पनि गरिरहनु भएको छ होइन, राष्ट्रपति चाहिँ कार्यकारी भूमिका हुनुपर्छ भनेर। अब 84 नजिकै आउँदैछ, तपाईँको पार्टीकै कुरा आउँछ क्या त्यो अन्तिममा त तपाईँले के गरी अगाडि बढ्नुहुन्छ?
पार्टी
तपाईँ धरानमै बस्नुहुन्छ कि अथवा जुनै
त्यो अहिले म भन्दिनँ हौ, टु अर्ली, अझै छ थुप्रो समय छ, थुप्रो छ समय, थुप्रो छ, 3-4 वर्ष छ।
छ है? बालेन शाहसँग तपाईँको पछिल्लो यो विषयमा केही कुराकानी भएको छ?
उहाँसँग भेट हुन्छ, कुराहरू अलिअलि हुन्छ के अरे, यो विषय यस्तो कुराहरूमा खास त्यस्तो डिटेल जाँदैन, सामान्य सूचना औपचारिक भेट अनौपचारिक भेटहरू हुन्छ के अरे, कसा के कता भन्ने। दलको बारेमा खासै त्यस्तो हुँदैन, किनभने दल भनेको खोल्नलाई निकै कुद्नुपर्छ। उहाँ पनि काम गर्ने मान्छे, म पनि काम गर्ने मान्छे, कता अफिस छोडेर कुदिनु भन्ने हुन्छ। त्यसले गर्दाखेरि यो विषयमा हामीले त्यत्रो धेरै सोच्ने समय आएको छैन र सोच्ने समय पाएका छैनौँ हामीले। त्यो
हस्, thank you so much तपाईँलाई।
हुन्छ।